के हो यो? चिन्नु चाहिँ म चिन्दिनँ है। सागको बिरुवा त यहाँ पनि यति ब्युटिफुल ड्याम्मै ड्याम्मै छ। मौसम पनि खुल्ला भइरहेछ है मजाको। अब चाहिँ डायरी जाने बेला भयो है, रेडी भइसक्यो। लागेको है डायरी अब बिहानको ड्युटी। आज भने चाहिँ मौसम पनि खुल्ला भइरहेको छ है मजाको है। आज चाहिँ मौसम पनि खुल्ला भइरहेको छ है मजाको। अनि अब बिहानको ड्युटी त पुरा गरेर आउनु पऱ्यो पहिला। आज चाहिँ टुप्पो टुप्पो मात्रै देख्दैछ, कञ्चनजङ्घाको चाहिँ टुप्पो टुप्पो देख्दैछ है। मजाले खुल्ला भइरहेछ, घाम चाहिँ जोडले लाग्नेछ आज बिहानदेखि नै, पुरै खुल्ला छ नि त मौसम चाहिँ। ल हेर्नुहोस् है नजारा, अति सुन्दर दामी ब्युटिफुल है। ल डायरी पुगेर फर्केँ है म चाहिँ। अनि अहिले पो झन् खुल्ला भयो त कञ्चनजङ्घा त मजाको। हेर्नुहोस् ल, म देखाउँछु कि कति दामी भइरहेछ अहिले चाहिँ। अलिक खुल्ला भएको छ अहिले पो, दामी भइरहेको छ है अहिले पो मजाको। लस्करै चरा बसिरहेछ यहाँ ढोकोरी तारमा। ल अब भने चाहिँ म चाहिँ डायरीबाट पनि घर आइपुग्नु आँटिसकेको छु है। बिहानको ड्युटी पनि पुरा भइसक्न आँटेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु है। र आज भने चाहिँ मौसम पनि खुला भइरहेको छ बिहानदेखि, घाम चाहिँ डरलाग्दो लाग्छ होला है। र आज चाहिँ फेरि हाम्रो गाउँमा मरौको काम पनि छ, अलिक तल अलिक हाम्रो घरदेखि चाहिँ अलिक तलपट्टि जानुपर्ने है। अनि अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल घाम पनि लाग्यो खुल्ला भएर, अब चाहिँ घाँसतिर लागेको है बिहानको ड्युटी। घाँस पात गर्नुपर्छ बिहानको ड्युटी है। घाम पनि पुरा लाग्यो, म घाम लागेर चाहिँ यस्तो भइरहेको छ मौसम चाहिँ। साथीहरू चाहिँ गयो अगाडि नै, म चाहिँ पछाडि छु, अलिक ढिलो भएको म चाहिँ है। साथीहरू चाहिँ गएको अगाडि। वाह, आज चाहिँ यति दामी मौसम भइरहेछ नि, ब्युटिफुल मौसम भइरहेछ हेर्नुहोस् है। घाम पनि कडा लागिसकेको छ, साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ पछाडि पछाडि जाँदैछु हो। गरम चाहिँ सुरु भएको बिहानदेखि नै, आम्मामा यति साह्रो गरम छ है बिहानदेखि नै। आज पनि जोडतोडको गरम हुने रहेछ है गाइज, घामले चाहिँ मार्ने रहेछ आज पनि, पुरै गरम। ल नजारा, ब्युटिफुल नजारा यहाँबाट चाहिँ यति दामी लु हेर्नुहोस् है, मजाको देख्छ नि त। वाह है दामी, एकदमै ब्युटिफुल नजारा चाहिँ है। इस्कुस चाहिँ कस्तो फलेको छ यहाँनिर गाइज हेर्नु है, ड्याम्मै फलिरहेछ यस्तै, ड्याम्मै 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 छ। पसिनै पसिना, उकालो हिँडेकोले चाहिँ घाम पनि लागेको, उकालो हिँडे पसिनै पसिना। पर्खिरहेको छ साथीहरूले चाहिँ। आम्मा
के रहेछ अरे भन न।
हजुर आम्मा। साथीहरू चाहिँ उतै काट्यो, म चाहिँ यतातिर आएको, यता काट्छु। आज चाहिँ बिहानदेखि घाम लागेकोले आम्मा गरम छ है गाइज। काट्दा काट्दै मैले चाहिँ यस्तो भेटेँ गाइज, हेर्नुहोस् है यो के हो, यो चिन्नु चाहिँ म चिन्दिनँ है। यसलाई के भन्छ, वन फर्सी भन्छ कि फर्सी जस्तै छ देख्नु चाहिँ हो। अनि यसको चाहिँ लहरा हुँदो रहेछ यस्तो प्रकारले, पत्ता चाहिँ यो हो है। अनि यस्तो प्रकारले फलिरहेछ है, खानु पनि हुन्छ कि हुँदैन यो चाहिँ थाहा चाहिँ भएन है। यहाँनिर पनि फलिरहेछ है, के हो यो चिन्नु चाहिँ चिनिनँ है।
लहरा हुँदो रहेछ यसको चाहिँ, अनि पत्ता चाहिँ यस्तो हुँदो रहेछ यसको चाहिँ, यस्तो यस्तो खालके हो। फाइनली भारी पनि पुऱ्याएँ मैले चाहिँ। अनि साथीहरू चाहिँ उतै छ हो। मौसम चाहिँ खुल्ला भयो अहिले चाहिँ। अब चाहिँ निक्लेको म चाहिँ। मजाको मौसम भइरहेछ ल आज चाहिँ। बादल हेर्नु कस्तो दामी आकाश खुल्ला भइरहेछ है, घाम लागिरहेछ गाइस। हामी चाहिँ गएको काँक्रा टिप्नुको लागि आज। फेरि भोलि चाहिँ लान्छ कालिम्पोङ बजारेले है। अलिअलि छ सिला बिला गरिदिइराख्नुपर्छ। फर्कन हौ। घाम चाहिँ आज चाहिँ खतरा लाग्यो। हँ के रहेछ? हँ स्नेक? यता तलबाट टिप्नुहोस् हौ, च्याउ छैन होला हौ त्यहाँनिर, के हुन्थ्यो। अब चाहिँ यहाँबाट टिप्नुहोस् काँक्रा चाहिँ। ल काँक्रा फलिरहेछ गाइजी, काँक्रा चाहिँ यसरी फलिरहेछ नि त। ल हेर्नुहोस् है माथि।
ढकमक्क भयो है, साग पनि ढकमक्क देख्यो।
अरे ए छैन होला हौ, अस्ति मैले त्यहाँ पाएको च्याउ।
त्यहाँ पाउँछ नि।
ल टिपु।
ऊ माथिको त भेट्दैन त दुइटा।
ल यहाँ यत्रो यत्रो छ,
हुन्छ, अर्को पनि टिप्नुहोस् नि। ल
माथि पनि छ एउटा। सक्छौ?
त्यसै टिपुमा एउटै छैन नि त, तल चिल छ नि त।
बोट काट्छ है
म त म
म भनेर के हुन्छ, बोट काट्यो नि अरे।
तल तल
यहाँ हेर न कस्तो साग है, मजाको आएछ। पानी आयो भने चाहिँ यो साग चाहिँ हप्ता दिनमा टिप्नु हुने रहेछ है। कुन चाहिँ त्यस्तो ठुलो छैन हौ, मजाको छ त त्यो, दामी। यहाँ पनि राम्रो आएको छ काँक्रा त। यहाँ पर पनि रहेछ दुइटा,
हो त
यहाँ रहेछ दुइटा।
हातले बटाउनु
इस यहाँनिर दुइटा रहेछ। बोट छुट्याउँछ है।
शुक्रबारलाई त एउटा पनि नराम्रो छ है शनिबार।
फलेकै छैन है।
यो
ढाडे
दुख्छ पापा।
काटेर टिप्नुहोस् हौ, ल्याउ त त्यो हालिदिउँ पहिला। ल ल गाइस काँक्रा टिपेछ आज चाहिँ।
सानो सानो
हँसिया हँसिया ल्याऊ, पुरा फलेको छ
छँदैछ मसिनो मसिनो
त्यस्तो त।
पाकेर
लु ल्याऊ है बोकेर। अब यतातिर हेरौँ न, यता पनि छ अन्त हल्का पता पता काँक्रा त है। यहाँ चाहिँ बोट चाहिँ आएको छ भर्खर सुरु हुन्छ, अब चाहिँ फल्छ होला यहाँनिर।
फलेको छ होला हेर्नु।
उहीँ माथि फलेको छ हौ, दुईवटा तिनवटा फलेको छ त्यहाँनिर हो। यसलाई के गर्ने? यो सानो छ है यो त, होस् साह्रै सानो छ।
यसलाई त सानो ऊ माथिल्लोमा पनि रहेछ सानो। ए हुन्छ त मङ्गलबार।
अब माथिल्लो झ्याङमा छ टिप्नु। तिमीले रोपेको उयो पनि साग पनि सर्यो होला अब चाहिँ। हँ साग सर्यो होला तिमीले रोपेको अब चाहिँ। हेर त सरेछ, सरेछ त अब त तिमीले रोपेको साग। मुली पनि निकै ठुल्ठुलो देख्ने भएको छैन, हरियो मजाले। उतापट्टि रहेछ, उहाँ माथि रहेछ हो।
सागको बिरुवा त यहाँ पनि सार्नेलाई भइगयो छ हौ।
गोटे।
म यो त साँच्चै नै कत्रो रहेछ त है।
गोटे।
यो त गोटे भन्छ नि हौ, अस्ति देखेन रहेछ नि त यो। ठुलो भएछ चाहिँ गाइज मम्मी। अर्को एउटा तन्की तन्की यो गर्दैछ रन्जु चाहिँ यहाँनिर टिप्दैछ। ल दामी यो चाहिँ मजाको। ल यहाँ हालिदिउँ
भनेको चिलाउँछ र भनेको
न। चढे हे गाई छ रन्जु चाहिँ रुखमा, रुखमा चढेर टिप्दैछ।
एउटा
भित्र पस्यो रुखभित्र, रुख मात्रै हल्लिन्छ अब।
रुखमा त हालिदिन्छ है। क्रो गरौँ
गरिदेऊ न, क्रिउ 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 गरिदेऊ न।
न
ल इस काँक्रा
भन्दा
कहिले त्यहाँ रहेछ? कतिवटा छ त्यहाँ? एउटा। यो उयसलाई अझै थाङ्रा भएन नि है।
ल ढाडभरि बस्यो छिटो न चिलिसक्यो।
ल यो खोल त
यहाँ मलाई हेर न तपाईँको त
एकैछिन, यो खोलिदेऊ न। ला माटो। ल टिप्यो काँक्रा पनि। साग के अरे उयो काँक्राको बोट त अब चाहिँ फल्छ होला यहाँनिर, मजाले आउँदो रहेछ। काँक्राको बोट चाहिँ दामी आउँदैछ यहाँनिर है। यो मस्यामलाई चाहिँ थाङ्रा पनि दिने ल भइरहेछ। अहिले पो मस्याम हरियो भएर आउँदैछ त हौ। यहाँ पनि हरियो भएछ, यहाँ पनि हरियो भएछ।
आत्ता त चिल्यो त्यो भरि बस्यो
हाँ त्यो झुस पसेको होला
बोक्नु नि हो यहाँ
नि। जो बी पनि अलिअलि बटुल्दैछ, यहाँ हालिदिनुहोस्। कहाँ त्यता चाहिँ कहाँ गएको बी? बी त छैन होला। आया कम्मर दुखे मेरो चाहिँ अचानक फेरि। हाँ कुन त नि एक झ्याङ सागले कति हुन्छ र? हाँ भुटेर खानु, भुटेर खानु रे एक झ्याङ साग कति हुन्छ? फर्सी बारी चाहिँ यत्रो छ कि गाइस, तर फर्सी चाहिँ फलेको छैन भनौँ न यहाँनिर एउटा नि। फेरि एक दुईवटा फल चाहिँ कुहिहाल्छ यहाँनिर। काँक्रा पनि टिपिसक्यौँ है। अब चाहिँ निक्लेको हामी चाहिँ उकालो। काँक्रा चाहिँ यता निकालेर राखिदिनुपर्छ सबै। ल काँक्रा चाहिँ यति आयो आज चाहिँ है। बिँ पनि यति आयो है। पानी आउला जस्तो भइरहेछ अहिले चाहिँ। मौसम चाहिँ हेर्नुहोस् है, हावा पनि चल्दैछ है सर। बारी चाहिँ खन्नै नपाइकन पानी आउला जस्तो भयो गाइस चाहिँ। पुरै अन्धकार भएर पानी पनि छिटाउँदैछ। यहाँनिर पनि सागै रोप्नुको लागि जग्गा बनाउँदैछु न म चाहिँ। हावा पानी आउला जस्तो चाहिँ अब चाहिँ त्यो कुकुरले अहिले टेक्यो नि त यहाँनिर। मरेको मरेको सबै सारिदिनुपर्छ। सऱ्यो नि यहाँ पनि साग त है। ल यहाँ पनि सऱ्यो है, हामीले अस्ति रोपेको साग चाहिँ हरियो भइसकेको छ। अनि कोही कोही मरेकोमा चाहिँ फेरि थप्दैछौँ हामी। सागको चाहिँ बगानै हुन्छ योपालि चाहिँ।
है।
अब भने चाहिँ बारीबाट काम गरेर पनि घरमा आइसकेको छु म चाहिँ। अनि अब दिन पनि यस्तो भयो, दिन त के अब रात पर्न आँटिसकेको छ है। मौसम पनि यस्तो भइरहेछ, पानी पर्ला जस्तो है, पुरै कालो भएर आकाशतिर हो। पानी नै आउँछ होला, हत्तु न हत्तु भयो। अलिकति खनखान गर्नु थियो। अनि साग रोप्नु चाहिँ भ्याएन आज, अब भोलि पर्सि कहिले होला फेरि है साग रोपाइ चाहिँ हाम्रो। ल अब भने चाहिँ पानी पर्ला जस्तो भइरहेछ है, रात पनि पर्न आँटिसकेको छ। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।